उनीहरूको मात्रै भिन्न छैन। म कसरी बन्ने, म पदमा बनिरहने र कसरी पद प्राप्त गर्ने, त्यो भएपछि त्यो मान्छे दासमा रूपान्तरित हुन्छ। आज राजनीतिक दलहरू दासत्व निर्माण गर्ने कारखाना भएका छन्। कमसेकम यो दासतालाई काठमाडौँमा मात्रै सीमित राख्नु, हुम्लाको गाउँमा, महोत्तरीको गाउँमा, रूपन्देहीको गाउँमा कमसेकम त्यहाँ नपुर्याउनुहोस्, त्यहाँ तपाईँहरूको एजेन्टलाई नपुर्याउनुहोस्। त्यहाँ कमसेकम चाहिँ के हो भने त्यहाँको चाहिँ पिपुलको रिप्रेजेन्टेटिभ, जनताको चाहिँ के छ प्रतिनिधिहरूलाई त्यहाँको चाहिँ काम गर्न दिनुहोस्। अब यस्तो बनाइसकिएको छ कि एउटा शिक्षक, एउटा समाजसेवी, हेर्नुहोस्, संसदको जब पहिलो चुनाव भयो बहुदल आएपछि त्यसको अध्ययनले के देखाउँछ भने झन्डै झन्डै 60% व्यक्तिहरू स्कुल टिचरहरू त्यो बेला सांसद भए। अहिले को भइरहेछ तपाईँ अध्ययन गर्नु भने 80%, 90% व्यक्तिहरू या त ती म्यान पावर एजेन्टहरू छन्, या त यो रियल इस्टेटका यो जग्गा दलालहरू छन्, या कुनै न कुनै अपराधमा चाहिँ संलग्न भएका छन्, मिटर ब्याजीहरू छन्, या कहीँ न कहीँ चाहिँ कुनै न कुनै अपराध कर्ममा फँसेका व्यक्तिहरू छन्।